नमस्ते लासो फ्याफुल्ला सम्पूर्ण सम्धिहरूलाई, स्पेसल्ली अहिले चलेको ब्रान्ड एकदमै रहेको चुस्त दुरुस्त रहेको चाहिँ काभ्रेली है। काभ्रेली सम्धिहरूलाई चाहिँ काभ्रेली सम्धिहरूसँग चाहिँ कसरी जोइन हुन सकिन्छ भन्ने कुरो चाहिँ अब तपाईँले ढुक्क साथले हामीसँग यहाँ के के रिक्वायरमेन्ट छ म भन्न गइरहेको छु है साथीहरू। पहिलो नम्बरमा भनेको चाहिँ तपाईँको कपाल एकदमै साइड साइडमा काटेर यस्तो जुरेले बनाएर ठाडो पारेर अनि त्यसो तक्लु जेसुकै होस् एकदमै यस्तो सिनेको परेको हुनुपर्छ है त साथी। त्यसको लागि चाहिँ केराटिन क्रिम इत्यादि सम्झी ट्रिटमेन्टले चाहिँ एकदमै स्वस्थ कपाललाई फेरि चुस्त दुरुस्त राखेर ठियाडो पारेर फेरि गर्ने काम यसले गर्छ। त्यो सँगसँगै सम्धि छ नि, अब विदेशी ब्रान्ड के गुसी गुसी देख्न सक्नुहुन्छ साइड साइडमा, अनि यो चाहिँ टक्क यस्तो लाउने होइन क्या सम्धि। अब टक्क तपाईँ नाच्दै गर्दाखेरि कुन्नु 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 नाच्दै गर्दाखेरि पछाडि टक्क यस्तरी यस्तरी टक्क टल्काउनु पर्छ सम्धि। टक्क ढल्काइसकेपछि के छ सम्धि थाहा छ? सम्धिहरूसँग जोइन हुनुको लागि चाहिँ फेरि हामीसँग के हुनु पर्यो, केल्मीको के फेरि केल्मीको वा। अनि त्यो सँगसँगै यो लगाइसकेपछि फेरि छाती फुलाएर क्या, जस्तो यस्तो भएर भएन, यस्तरी फुलाएर हिँड्नु पऱ्यो क्या छाती फेरि ट्याङ ट्याङ ट्याङ। अरू कसै आयो भने ढ्याङ यसो ठेल्ने खालको सक्नु चाहिँ हुनु पऱ्यो। त्यसको लागि के छ त सम्धि फेरि अब यत्तिकै यो त हिँड्न त सक्दैन, कुनै काचा कुचो खाएर त हुँदैन क्या सम्धि। त्यसलाई चाहिँ फेरि यार्सा चाहिन्छ है, यार्सा यो इम्पोर्टेन्ट छ, यसले इनर्जी बुस्ट गर्छ है। फेरि कसै कसैलाई मिस आउट भइरहेछ भने पनि त्यसलाई पनि राम्रो काम गर्छ महिला तथा पुरुषलाई है। सँगसँगै अब ओजस चाहियो के अलि फुर्तिलो हुनलाई, त्यत्तिकै यो देखाएर हिँड्छ भन्ने त भएन, जिम सिम जानु पर्यो, टक्क लाएर बुस्टिङ गर्नु पर्यो नि त होइन। टक्क मेरो जस्तो हुनुपर्छ, मेरो जस्तो, अनि यस्तै खालको बनालाई यो खानुपर्छ, अरू खाएर हुँदैन। अनि त्यसको लागि फेरि हामीले डेली भनेको चाहिँ हामी छ नि ग्रिन टी आवश्यक छ है। ग्रिन टी बाहिर बाहिर किनेर होइन नि, फेरि यहीँ आएर किन्नुपर्छ। यसले छ नि सम्धिहरूलाई ओ my God. अनि त्यसो पेट एकदम यस्तो भइसकेपछि कस्तो हुन्छ, टिकट होला ढक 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 लाएर हिँड्न सक्ने हुनु पर्यो। अनि त्यसपछि छ नि कपाल त्यतिकै राम्रो हुँदैन, फेरि यो स्याम्पू पनि चाहियो है, स्याम्पू पनि चाहियो। यदि स्याम्पू सँगसँगै फेरि त्यतिसम्म भइसकेपछि के हुनु पर्यो, फेस त्यत्तिकै त्यो उसमा देखाएर भएन के, टिलिक्क टल्काउनु फेस वास पनि हुनु पर्यो, धुलो मैला पनि हिँड्छ नि बाहिरमा त। अनि त्यसो यो चाहियो, केराटिन स्याम्पू छँदैछ। अनि त्यसको लागि फेरि कपाल पनि कहिलेकाहीँ खैरो, कहिले के के होला, कहिले कालो हुनु पर्यो नि त। अनि कालो एकदमै मजबुत बनाउने काम यसले गर्छ। कपाल फेरि छैन नि यहाँ तग्लो, बिस्तारै उमार्ने काम यसले गर्छ। अनि यस्तो यस्तो रिक्वायरमेन्टहरू छ है साथीहरू, तपाईँहरूको लागि चाहिँ एकदमै विदेशी ब्रान्डहरू त हामीले लाएर हामीले फुर्ती फार्ती लायो, त्यसको लागि बुलेट सुलेट इत्यादि गर्दा 10 देखि 20 लाख 30-40 लाख जति खर्च गर्नुपर्छ। त्यो पनि 2-3 वर्ष त फेरि फुल्न नै टाइम लाग्छ। तर तपाईँ पुसअपको भरमा अनि बिहान रनिङको भरमा यसको ताकतले गर्दाखेरि चाहिँ तपाईँले जम्मा 10-12 देखि 2 लाख प्लसमा चाहिँ फुल्ली फ्यामिली पनि स्वस्थ चुस्त दुरुस्त राख्ने, अल फ्यामिली हरेक व्यक्तिहरू चाहिँ खुसी अनि साथमै फ्यामिलीसँग बस्न पाउने भयो। यदि तपाईँ फेरि यता मात्रै उता मात्रै गर्न थाल्यो भने विदेशमा पसिना बगाएर फेरि यता आयो, 2-4 दिन देखायो, लडीबडी गर्यो, फेरि उतै लाग्नुपर्छ। पासपोर्ट टकटकाएर नेपाली ब्रान्डलाई अब प्राथमिकता दिउँ, नेपालीमा बसौँ, नेपाली उत्पादनलाई नेपाली वस्तुलाई बेचौँ, अनि त्यसपछि उताबाट चाहिँ हामीले आय स्रोत भित्र्याउँ। अनि त्यसपछि के गर्नुपर्छ, के हुन्छ थाहा छ? आर्थिक समृद्धि भइसकेपछि नेपाललाई पनि अनि आफ्नो सेल्फलाई पनि हुने भयो। यो कन्फिडेन्ट लेभल बढाउनको लागि चाहिँ नेपाली उत्पादन, नेपाली कृषिजन्य जडीबुटीजन्य वस्तुलाई चाहिँ एकदम बजारमा आइसकेको छ। ब्रान्ड भएर ब्रान्ड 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 त्यत्तिकै हुन्छ त गाइस, मेड इन नेपाल त्यत्तिकै हुन्छ त, मेड इन नेपाल। त्यही भएर चाहिँ मेड इन नेपाल ब्रान्ड हो, विश्वको नम्बर 1 ब्रान्ड है त साथी गाइस। अहिलेलाई यति भन्न चाहे, अर्को पालिको चाहिँ ट्रिङ ट्रिङ मेरोमा घन्टी बज्नु पर्यो, त्यहाँ म्यासेज छोड्नु पर्यो, त्यसको लागि चाहिँ यहीँ आउनु पर्यो, मलाई कन्ट्याक्ट गर्नु पर्यो है त। Love you all.